कतिले त कुहिएको कुकुरको मासु खाएर आफै नै सिनो गनाएको जस्तो गनाउने, कोही पिप खाएर बाँचिराख्नु भएको, कोही त्यही फोहोरको थुप्रोमा गर्भवती भएर त्यही फोहोरकै थुप्रोमा बच्चा जन्माएर सायद त्यो बाटोमा नाङ्गै हिँडेको मनोरोगी एउटालाई हामीले लुगा लगाइदिने आँट गर्दैनौँ। फोहोरको थुप्रोमा खाना खाइरहेको मनोरोगीलाई गएर तातो खाना दिने आँट गर्दैनौँ।
र त्यहाँनिर जब मैले चाहिँ आमाहरू देखेँ, त्यहाँ सरी, त्यो भिडियोमा मैले जतिखेर आमाहरू देखेँ होइन, मलाई मेरो आमाको तस्बिर देखेँ मैले त्यहाँ होइन। त्यो तस्बिर देख्दाखेरि मेरो आफ्नै छोरी होइन र मेरो जन्मिनु आँटिरहेको बच्चा देखेँ। मेरो मन कन्ट्रोल भएन होइन।
Okay.
हजुर, मैले दिएँ।
Thank
www.majjakotv.com रमाइलो छ।
नेपाल स्नेह काख, जसलाई म मन्दिर भनेर सम्बोधन गर्न चाहन्छु र यस प्राङ्गणमा आज जति पनि यहाँ भिक्षु गुरुहरू, पत्रकार साथीहरू र मेरो परिवारजनहरू यहाँ उपस्थित भएर यो आजको यो सानो भेलालाई सफल पार्नमा साथ दिनुभएको छ र यहाँहरू सबैलाई म सबैभन्दा पहिला तासीदिले भन्न चाहन्छु। र सबैभन्दा पहिला म के भन्न चाहन्छु भने स्नेह काख, नेपाल स्नेह काख जसले यो मौका दिनुभयो हामीलाई होइन, सहयोग गर्ने मन मात्रै भएर पनि हुँदैन र मौका पनि मिल्नुपर्छ र जुन यो मौका दिनुभयो र म यहाँहरूलाई एकदमै श्री नेहा पोखरेलज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र यहाँको सम्पूर्ण परिवारलाई पनि। र मैले आज यहाँ किन र कसरी आइपुगेँ म भन्ने विषयमा अलिकति यहाँहरूसँग भन्न चाहन्छु। र करिब मेरो यो सानो बच्चा श्रेयसी गुरुङ र मेरो बच्चा जन्मिनुभन्दा करिब एक महिना अगाडिको कुरा हो। मैले युट्युब च्यानल हजुरहरूले नै अपलोड गर्नुभएको च्यानल हेरिरहेको थिएँ र सो च्यानलमा मैले नेपाल स्नेह काखको भिडियो देखेँ र त्यहाँनिर जब मैले चाहिँ आमाहरू देखेँ, त्यहाँ सरी, त्यो भिडियोमा मैले जतिखेर आमाहरू देखेँ होइन, मलाई मेरो आमाको तस्बिर देखेँ मैले त्यहाँ होइन। र सोही प्रकारले फेरि बच्चाको तस्बिर देखेँ, उहाँले सुमसुमाउँदै हुनुहुन्थ्यो होइन। र बच्चाको तस्बिर देख्दाखेरि मेरो आफ्नै छोरी होइन र मेरो जन्मिनु आँटिरहेको बच्चा देखेँ। मेरो मन कन्ट्रोल भएन होइन, एकदम मैले सहनै सकिनँ, म भावुक भएर त्यहाँ कोठामा एक्लै रुएछु होइन। त्यस पछाडि मैले इभिनिङ टाइममा मेरो वाइफलाई, बुढी मैले आज यस्तो भिडियो हेरेँ होइन, एकदमै म भावुक भएँ होइन, हामी के गर्न सक्छौँ उहाँहरूको लागि भनेर मैले जब श्रीमतीलाई प्रस्ताव राखेँ होइन, त्यतिखेर उहाँले भन्नुभयो एकदमै राम्रो सोच तपाईँले बनाउनु भएछ, यो एकदमै राम्रो कार्य हो, हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ, के गर्न सक्छौँ, कसरी हुन्छ भनेर उहाँले भन्नुभयो होइन। र त्यही समयदेखि भनौँ आजभन्दा 18 महिना करिब अगाडिको यो सोच हामीमा आएको थियो होइन। र त्यस पछाडि मेरो नानी श्रेयसी जन्मियो होइन, श्रेयसी गुरुङ। र नानीको हामीले नौरान गर्दा पनि केही खर्च बचाउँ यहाँबाट पनि होइन, नानीको नौरानबाट केही खर्च बचाउँ भनेर साँच्चै आज पनि मलाई मेरो दुईवटा छोरी छन् भन्दाखेरि धेरै मान्छेले प्रश्न गर्छ दुईवटा छोरी, किनभने मैले नौरान मात्र परिवारभित्र गरेँ होइन, मैले इष्टमित्रहरूलाई बोलाइनँ पनि, किन बरु केही खर्च जोगाउँ न, यहाँ छ नि हामीले त्यो खर्च गर्ने ठाउँ यहाँ छ भनेर मैले त्यो प्रकारले हामी बुढाबुढी सल्लाह भयो। र त्यस पश्चात फेरि नानीको पहिलो बर्थडे भयो, बर्थडेमा पनि केही सानो गरौँ, खर्च जोगाउँ, काहीँ होइन दुखी दरिद्रहरूलाई र निडी मान्छेहरूलाई सहयोग गर्नुपर्छ अथवा स्नेह काखलाई भन्ने खालको विचार आएर हामीले त्यत्तिकै अलिअलि खर्च त्यताबाट पनि सेभ गऱ्यौँ, बचत गऱ्यौँ। र चाहिँ आज त्यति ठुलो सहयोग होइन होइन, हजुरहरू यति धेरै पत्रकार साथीहरू आइदिनु भएको छ होइन, म यहाँहरूलाई मुरी मुरी हृदयदेखि धन्यवाद दिन चाहन्छु। वास्तवमा ठुलो सहयोग गर्न त आज हामीले सकेका छैनौँ, तर अवश्य पनि आगामी दिनमा हामी केही ठुलो पनि गर्न सक्छौँ होला। र आज एकदमै सानो रकम होइन, सानो रकम हस्तान्तरण गर्न चाहन्छु। तर त्योभन्दा अगाडि म यहाँ श्री नेहा पोखरेलज्यूको बारेमा केही शब्द भन्न चाहन्छु। हामी बेला बेला भन्छौँ महापुरुष होइन, कसै कसै व्यक्तिहरूलाई हामी महापुरुष भन्छौँ, कसैलाई महामानव भन्छौँ। तर मैले चाहिँ श्री नेहा पोखरेलज्यूलाई होइन, उहाँलाई देख्दा र उहाँलाई सम्झिँदाखेरि उहाँमा एउटा महामानवको जुन एउटा उपाधि पाउनुपर्ने योग्य व्यक्तित्व र एउटा महामानवमा हुनुपर्ने भनौँ विशेष गुणहरू उहाँहरूसँग पाएँ मैले होइन। त्यसै कारणले उहाँलाई म वास्तवमा एकदमै उच्च सम्मानका साथ होइन, यहाँहरू सबैलाई ताली बजाएर एकचोटि होइन उहाँलाई धन्यवाद दिन चाहन्छु। र यति भन्दै म अघि बढ्न चाहन्छु र म उमेशज्यू उहाँलाई म त्यो रकम हस्तान्तरण गर्न चाहन्छु। यो सानो रकम छ तर यसलाई धेरै ठुलो सम्झिदिनुहोस् है।
Thank you so much, thank you.
र नगद 1 लाख रुपियाँ छ। र यस पश्चात म फेरि अर्को एउटा एग्रिमेन्ट गर्न चाहन्छु। यो 1 लाख रुपियाँ चाहिँ विशेष मेरै परिवारको तर्फबाट हो भने अब जुन हामी एग्रिमेन्ट गर्न गइरहेका छौँ र यो एग्रिमेन्ट चाहिँ मेरो आफ्नै कम्पनी छ, गुरुङ ब्रदर्स रियल इस्टेट भन्छ। र हामी त्यस्तै अब घरहरू रेन्टमा दिने, किन्ने, बेच्ने यस्तै काम गर्छौँ। र यसमा मेरो आदरणीय दाजु दुर्गाराज गुरुङ पनि मसँग कम्पनीमा हुनुहुन्छ र हामी दुई दाजुभाइको एउटा गुरुङ ब्रदर्स भनेर नाम त्यसरी आउँछ। अरू भाइहरू पनि छन् तर अब विशेष दुईजनाको कम्पनीको तर्फबाट। र हाम्रो कम्पनीमा अहिले वर्तमान एकाउन्टेन्ट मेरै श्रीमती दिपा राईज्यू हुनुहुन्छ र उहाँलाई म यो एग्रिमेन्ट पेपर जसमा चाहिँ यो जनवरी 2020 देखि चाहिँ एक वर्षसम्म निरन्तर मासिक 20,000 को दरले सहयोग गर्ने नेपाल स्नेह काखलाई भनेर लेखिएको छ।
यो हुँदैन राजा छोरा, चक्लेट छ उता, चक्लेट दिनु त सर, चक्लेट दिनु उसलाई, चक्लेट।
र एक वर्ष पछाडि फेरि यसको नवीकरण हुन्छ, यसको चाहिँ रिन्यू हुन्छ। त रिन्यू किन गर्ने त, एक वर्षको लागि मात्रै किन राख्यौँ त भन्दाखेरि चाहिँ तपाईँको यस्तो हुनसक्छ, भोलि गएर नेपाल स्नेह काखको आवश्यकता बढ्नु सक्छ होइन, 20,000मा सीमित नराखौँ होइन, भोलि गएर 30, 40, 50 कति गर्नुपर्ने हुनसक्छ, या त संस्थालाई पर्याप्त बजेट भएर होइन अलिक घटाउँ भन्ने स्थिति हुन्छ होइन, त्यो कुनै पनि परिस्थिति आउन सक्छ भनेर हामीले एक वर्षको मिति राखेको हो। तर यसलाई हामी नवीकरण हरेक वर्ष गर्छौँ। र यति भन्दै म एकाउन्टेन्टज्यूलाई र हजुरलाई यो एउटा कन्ट्र्याक्ट, यो डोनेसन एग्रिमेन्ट भनेर टाइटल राखेका छौँ। तिम्रो नाम
हजुर,
हजुर मैले दिने हजुर
thank you.
धन्यवाद। र यति भन्दै म के पनि भन्न चाहन्छु भने भोलि गएर बिचमा भनौँ न, अब यो जनवरीदेखि डिसेम्बरसम्मको अवधिमा कुनै बेला नेपाल स्नेह काखलाई यस्तो आपत्ति कुनै परिस्थिति आउन सक्छ, इमर्जेन्सी सिचुएसन होइन, लाइक अब कुनै दिन अब खानपिन गराउनु नसक्ने अथवा लुगाफाटाको त्यस्तो इमर्जेन्सी सिचुएसनहरू कुनै पनि आयो भने म श्री नेहाज्यूलाई एनी टाइम हामीलाई फोन गर्नु अथवा कन्ट्याक्ट गर्नुमा अप्ठ्यारो नमानिदिनुहोस्। हामी कुनै पनि हालतमा जति सक्छौँ त्यस्तो अवस्थामा पनि सहयोग गर्नेछौँ भन्न चाहन्छु र हजुरलाई म बस्न अनुरोध गर्न चाहन्छु।
एकदम मनबाटै रिजोइस जस्तो हुन्छ, फिल हुन्छ मेरो, किनकि यो एकदम कुशल काम, पुण्य काम, महापुण्यको काम हो यो। यस्तो समाज, यस्तो संस्था चलाउन यो सानो कुरा होइन, यो महावीरहरूले चलाउन सक्ने कुरा हो। सानो सानो मन सानो भएको, माया दयालु नभएको मान्छेहरूले यो चलाउन सक्दैन, यस्तो संस्था चलाउन सक्दैन। यसोमा एक रुपियाँ पनि यो डोनेसन गर्नु पनि सक्दैन। किन अब यहाँ डोनेसन लिने र डोनेसन दिने चाहिँ बराबर, म चाहिँ उहाँहरू दुइटैको सम्मान गर्छु, धेरै रेस्पेक्ट गर्छु म, किनकि सबै धर्ममा त्यही सिकाउँछ हामीलाई, ठोक्नु हुँदैन, चोर गर्नु हुँदैन, त्यसको सिवा केही दिनुपर्छ। दिएर शान्ति, विश्व शान्ति र आफ्नो मन शान्ति र अनि यो जुन हामीले नराम्रो पिर हुन्छ त्यो सबै हामी दान गरेर अनि कल्याण हुन्छ। अरू दान दिने शील, समाधि, प्रज्ञा, ज्ञानले गर्दा हामी यो विश्व शान्ति र बुद्धत्व प्राप्त गर्ने अनि सुखवादीमा जाने अथवा अब देवलोकमा जाने चाहिँ त्यो कुशल र पुण्यले गर्दा जाने, अकुशल र पाप गरेर त नर्कमा जाने मात्र हो नि। अब म चाहिँ अब के भन्न चाहन्छु भने उहाँहरूले धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो यो नेपालमा अब यस्तो दुःख पीडित भएको यस्तो व्यक्तिहरूलाई सहयोग गर्नुभएकोमा अब भिक्षु कुमार गुरुङज्यू धन्यवाद, तपाईँ र तपाईँको फ्यामिली सबैले म धन्यवाद दिन चाहन्छु। र अनि तपाईँ श्री नियाज्यू परण, तपाईँले एकदम राम्रो काम गर्नुभएछ। यो म पनि यस्तो गर्छु भनेर मेरो पहिलादेखि चाहना थियो। अहिलेसम्म पढ्दै पढ्दै अब म पिएचडी भयो, तर पनि पिएचडी भएर एक वर्ष मात्र भयो, अहिले पनि मैले पनि त्यस्तो केही गर्नु सकेको छैन। भनेपछि उहाँले अब यस्तो गरेर 9 वर्ष भयो हुनुभएछ। यस्तो हेरेर चाहिँ मैले एकदम मनबाट खुसी, एकातिर चाहिँ म आँसु झर्नु लागेको छ, किनकि यस्तो दुःख पीडाहरू देख्दा, एकाबाट चाहिँ यस्तो महापुरुषहरू देख्दा, यिन उहाँहरूले गर्दा यो देश र यो संसार यो सबै राम्रो हुने त उहाँहरूले गर्दा त हो नि, नत्र।
नेपाली स्नेही कागको व्यथा त्यो क्यामेराले क्याप्चर नगरेर त्यो 3 महिनाको बच्चा च्याप्दाखेरि तपाईँहरूले क्याप्चर नगरिदिनु भएको आज म दुई शब्द बोल्न सक्ने हुन्थिनँ। त्यस कारणले मिडिया साथीहरूलाई एकदम धेरै धन्यवाद होइन, र हाम्रो कुमार सरलाई एकदम धेरै धन्यवाद। आज मलाई कस्तो लागिरहेछ नि, छोरी नजन्मोस्, पहिलो सन्तान हुन्छ नि, जसले पनि छोरा पाओस् भन्ने एउटा मनस्थिति अहिले पनि सिद्धिएको छैन हामीमा। चाहे जति नै एजुकेटेड होस्, पहिलो सन्तान चाहिँ छोरा नै होस् है भन्ने देशमा चाहिँ आज मलाई चाहिँ होइन महापुरुष भनेर सम्बोधन गरिदिस्यो हजुरहरूले। त्यसमा म एकदमै गर्ववित छु, किनभने यो पुरुष भन्ने चाहिँ जेन्डर होइन रहेछ, यसलाई चाहिँ उपाधि दिएको रहेछ, कर्मले चाहिँ बनाइदिएको रहेछ भनेर जस्तो मलाई फिल भइरहेछ आज होइन। यसको लागि धेरै धेरै धन्यवाद। र यो मन्त्र मेरो हातबाट नेपाली स्नेही कागको प्रतिनिधित्व गरेर चाहिँ मैले खोल्न पाउनु भनेको मेरो लागि सौभाग्यको कुरा हो। र मेरो बुद्ध, मेरो होइन गौतम बुद्ध नेपालमा जन्मिनु भएको थियो र आज हामीले यो कर्म गर्न पाएका छौँ। यो चाहेर गर्न सक्ने कर्म होइन, यो फिक्स हुनुपर्छ जस्तो लाग्छ कि। यहाँ किन मैले टर्निङ पोइन्ट लिएँ, यसको एन्सर मसँग छैन। तर गौतम बुद्ध हाम्रो नेपालमा जन्मिनु भएको थियो। हर एक नेपालीलाई होइन बुद्धम शरणम गच्छामि भन्न नजान्ने नेपाली नै हुनुहुन्न होला। यस कारणले चाहिँ आज मनोरोगी, मागेर पनि खान नसक्ने, कतिले त कुहिएको कुकुरको मासु खाएर आफै नै सिनो गनाएको जस्तो गनाउने, कोही पिप खाएर बाँचिराख्नु भएको, कोही त्यही फोहोरको थुप्रोमा गर्भवती भएर त्यही फोहोरकै थुप्रोमा बच्चा जन्माएर सायद त्यो कति बच्चा त हामीले देख्न पनि पाएनौँ होला, कति बच्चालाई हामीले शवको रूपमा मात्र पनि हामीले देख्यौँ होला होइन। हो यस्तो स्थितिलाई चाहिँ यो कर्म गर्नलाई चाहिँ मलाई चुन्नुभयो ईश्वरले, म त्यसको लागि धन्यवाद भन्न चाहन्छु। यो मैले चाहेर मेरो सोचै नभएको काममा चाहिँ होइन यो काम गर्न पाउनु भनेको नेपाली स्नेही काखले दिएको एउटा ठुलो अपर्च्युनिटी हो मेरो लागि। त्यसको लागि म सम्पूर्ण टिमलाई नै सम्झिन चाहन्छु। केशव प्रसाद रिजाल, रमिला पोखरेल र हामीसँग 7 जना जो हुनुहुन्छ जसले आफैले काम गरेर पनि आफ्नो पर्सेन्टेज 50% नेपाली स्नेही काखलाई दिएर बचाउनलाई चाहिँ सहयोग गर्नुभएको छ। मनोरोगीलाई चाहिँ यसरी पनि राख्न सकिँदो रहेछ भनेर अहिले उदाहरण भइरहेको छ। नभए भने हामीले बाटोमा नाङ्गै हिँडेको मनोरोगी एउटालाई हामीले लुगा लगाइदिने आँट गर्दैनौँ, फोहोरको थुप्रोमा खाना खाइरहेको मनोरोगीलाई गएर तातो खाना दिने आँट गर्दैनौँ, किनभने उनीहरूले हामीलाई हार्म गर्छन् भन्ने एउटा छ। हुन पनि हो, उहाँहरूलाई राम्रो नराम्रो दुखाइ र पीडा विषयमा नै बिर्सिसक्नु भएको छ, आफैलाई नै बिर्सिसक्नु भएको छ। हो, त्यस्तो मनोरोगीहरू अझै अनगिन्ती बाटोमा हुनुहुन्छ र उहाँहरूको सेवा गर्ने मौका हामीले पायौँ। त्यसको लागि हाम्रा साथी मिडिया साथीहरू, दाताहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई हातेमालो गरेर अब गर्न सकिन्छ है भनेर चाहिँ डोराइराख्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र नेपाली स्नेही काखको विषयमा बोल्न चाहन्छु। नेपाली स्नेही काख एकजना मनोरोगीलाई चाहिँ उद्धार गर्दा गर्दै जन्मेको संस्था, जसले चाहिँ एउटालाई गरौँ न त, अनि बालुवाटारमा अर्धनग्न महिला देख्नुभयो, दुईटालाई गरौँ न त, बाटोमा बच्चा जन्माइराख्नु भएको महिलालाई देख्यो, अब तिनटालाई गरौँ न त, हामी 7 जनाले तिनटालाई त पाल्न सक्छौँ होला नि भन्ने सोचले चाहिँ हामीले यो खडा गरेका थियौँ। त्यो गर्दा गर्दै बाटोमै बच्चा जन्मिँदाखेरि कसै हामीलाई पे गरेर पनि हामीले स्टाफ नपाउने अवस्था भएको भएर म आफैले चाहिँ काम छोडेर चाहिँ बच्चा हुर्काउँदै गर्दाखेरि चाहिँ चामल पनि नहुने अवस्था आयो। गरगहना बेचेँ, मोबाइल बेचेँ, त्यो गर्दाखेरि पनि खुवाउन नसक्ने अवस्था भयो। एक दिन यति चामल थियो, अब राति चाहिँ जाउलो बनाएर खुवाउने भनेर चाहिँ सोचेँ। अनि सोचिराख्दा उहाँहरूले स्वीकार्नुहुन्न कि, उहाँहरूलाई त थाहा छैन। अहिले पनि म 12 वर्षको हो, म 10 वर्षको हो, म 16 वर्षको भन्नुहुन्छ, 60 वर्षको आमा पनि होइन। उहाँहरूलाई स्वीकार्नु भएन भने मलाई आपत हुन्थ्यो त्यो जाउलो खाने दिन चाहिँ। बिचमा गएर आज चाहिँ हामी जाउलो खाने एकदम मिठो हुन्छ भन्दा उहाँहरू एकदम खुसी हुनुभयो कि आहा आज जाउलो खाने। तर उहाँहरूको खुसीसँग मेरो मनमा चाहिँ पीडा थियो, आज त जाउलो खाने, भोलि चाहिँ के खुवाउने त होइन, यो प्रश्न चिन्ह थियो मेरो मनमा। म एकदम निराश भएर भित्र बसिरहेको थिएँ। हामी डोरबेल हाल्न सक्ने पनि हामीसँग क्षमता थिएन। ढोका एकदम जोडले ढकढक गर्यो, हामी गएर खोल्दाखेरि एक बोरा चामल थियो त्यहाँ। त्यो कुन भगवान्ले ल्याएर राखिदिनु भयो थाहा छैन होइन, एक बोरा चामल थियो। त्यो दिनमा चाहिँ मलाई आँट आयो, म नेपाली स्नेही काख, हामी एक्लै छैनौँ, हामीसँग समाज हुनुहुन्छ, हामीले गरेर मात्र देखाउनुपर्छ, हामीसँग समाज हुनुहुन्छ, उहाँहरूलाई एक साकमै भोको राख्न अब पर्दैन भन्ने आँट आएको थियो होइन। त्यो आँट सँगसँगै कहिलेकाहीँ बेसार हाल्न नसक्ने, पानी मस्यौरा पकाउँदा पानी चाहिँ सबै तल, मस्यौरा चाहिँ माथि होइन, त्यसमा बेसार नभएको दिनहरू थियो। र आज यो दिन हजुरहरूले गरेर आएको छ। हामी एकदम गर्ववित छौँ कि अब आँट आएको छ। नेपालमा कुनै पनि कुनामा एउटा आमा बलात्कृत हुने छैनन्, एउटा बच्चा जन्माउने छैनन् र त्यो पुरुष जसले लुगा अर्धनग्न भएर बसन्तपुरमा हरेक तरकारी बेच्ने दिदीलाई पिट्ने जस्तो अवस्था अब हुने छैन र अब त्यो कुकुरको कुहिएको मासु खाने अवस्था हुने छैन। हामीले सुन्ने बित्तिकै बेवारिसे चाहिँ हुनु जरुरी छ, किनभने कति घरैबाट कल आउँछ होइन। बेवारिसे चाहिँ हुनु जरुरी छ, किनभने मनोरोगीलाई घरको प्रेमले, हाम्रो यति प्रेमले हामीले एकअर्कालाई नचिन्दा बायोलोजिकल्ली हामी एकअर्काको होइन आफ्नो नहुँदा त यति निको हुनुभएको छ नि, घरकोले अझै गर्न सक्नुहुन्छ भन्ने हामीलाई आत्मबल भएको हुनाले घरलाई चाहिँ हामीले घरलाई नै फोर्स गर्छौँ, किनभने तपाईँहरूले नै निको गर्न सक्नुहुन्छ है भनेर हामीले घरकोलाई चाहिँ लिएर आउँदैनौँ। त्यो बाटोमा बेवारिसे हुनुभएको, त्यो फोहोरको थुप्रोमा खाना कोट्याइराख्नु भएकोलाई चाहिँ अब हामी बस्न दिँदैनौँ भन्ने आत्मबल आएको छ। यसको लागि हजुरहरू सबैलाई धन्यवाद। र दाताहरू जसले बर्थडे, तिथि, एनिभर्सरी जस्तै हाम्रो गुरुले भन्छ्यो होइन, न्वारन, बच्चाको न्वारन, 84, यसले चाहिँ हामीलाई एक छाक खानालाई चाहिँ मद्दत पुगेको छ। त्यो जाउलो पकाउने, त्यो मस्यौरामा तन्द्रङ्ग पानी र मासु खान मन लाग्यो, म आफू मासु खाँदिनँ, मासु खान मन लाग्यो, मासु नखुवाइदिँदा घाउ कोटाएर खाइदिने बिरामीहरूको लागि मासु खुवाउन नसक्ने अवस्था र अर्काको पार्टीमा गएर चाहिँ न्यापकिनमा मासु पोको पारेर ल्याएर त्यो न्यापकिन झिक्नलाई नै कति गाह्रो भएर त्यसमा झोला हालेर खाने अवस्था पनि थियो। आज हजुरहरूको यो समाजको हातेमालो बर्थडे, तिथि, एनिभर्सरीले होइन, पास्नीले, चौरासीले गरेर एक छाक यो खुवाउन मन गर्नुभएको छ नि मेरो बच्चाहरूले भनेर खुवाउन सक्ने क्षमताको बनाउनु भएको छ। हजुरहरू समाजलाई धेरै धेरै धन्यवाद। र यो गर्दा गर्दै पनि मान्छेलाई जति भए नि नपुग्ने भनेको जस्तो असन्तुष्टि चाहिँ उहाँहरूलाई हामीले छत दिन सकेका छैनौँ। यहीँ अब 15जना मनोरोगी महिलाहरू कुकुरको मासु खादेखि पिप खासम्म हामीले चाहिँ हस्पिटलमै उपचार गरिरहेछौँ। 18जना पुरुषलाई बाहिर राखिरहेछौँ। 75 जनाको दायित्व होइन, र महिनामा 4 लाख हाम्रो लागि एकदम ठुलो कुरा। त्यो 4 लाखमा हामीले सबै कुरा घटाए पनि 85,000 चाहिँ हामीले घटाउनै नसक्ने ठाउँमा छ। किनभने त्यो मनोरोगीले खाने औषधि, त्यो औषधि उहाँले खानु भएन भने चाहिँ भोलि पिट्ने बिरामी पिट्न थाल्नुहुन्छ, दिसा पिसाब सुरुवालमै गर्ने बिरामी त्यसमै गर्न थाल्नुहुन्छ होइन, रुने बिरामी रुन थाल्नुहुन्छ, कराउने बिरामी कराउन थाल्नुहुन्छ। सबै माइनस गऱ्यो भने 85,000 चाहिँ हामीले माइनसै गर्न नमिल्ने ठाउँमा छ। र पनि अस्ति भर्खरै दसैँमा पनि गुरुले भन्छ जस्तो रेगुलर कहिले चाहिँ 1 लाख पनि थाप्न पाछौँ, कहिले 13,50,000 थाप्न पाछौँ नेपाली स्नेह काखले टरो बनाउनको लागि होइन। दसैँमा चाहिँ त्यो एउटा 50 रुपियाँको औषधिले नभएर हाम्रो बिरामी पुरै सबैलाई बिर्सिदिनु भयो, उहाँलाई चाहिँ उपचारमा लानु पर्यो। हो, यस्ता अवस्थाहरू अहिले पनि छ। दसैँमा ल नेपाली स्नेह काखलाई त धेरैले कभर गर्नुभएको छ, धेरैले सुन्नुभएको होला, त्यहाँ त पुग्दो छ भन्ने हुन्छ नि। अब बर्थडे तिथि एनिभर्सरीमा यहाँ हुलमुल देखिरहेर त्यो पनि खुसियालीको कुरा हो। उहाँहरूलाई एक छाक त हामीले टुटाउन सकेनौँ, तर यसपालि यो दसैँमा हामीले नयाँ लुगा चाहिँ हुन्छ नि म हालिदिन्छु है भन्ने मान्छे पाएनौँ। र के गर्ने ल, जबसम्म नयाँ लुगा किन्दैन होइन, एक छाक मासु खुवाएन तबसम्म नेपालीलाई चाहिँ दसैँ नै नआउने रहेछ कि। ल आमाले त नयाँ लुगा नै हालिदिनु भएन। भाग्यवश म एकदम धेरै भाग्यमानी आमा, मेरो दाइको चाहिँ बिहा भएको, घर भित्राउँदै गर्दाखेरि चाहिँ त्यो भाउजूभित्र पस्दाखेरिको सगुन चाहिँ मेरो हातमा परेको भएर टिकाकै दिनमा उहाँहरूलाई चाहिँ त्यो फुटपाथमा गएर नयाँ लुगा लाउन सक्यो, तर मासु खुवाउन सकिएन। र उहाँहरूलाई हाम्रो घरमा चाहिँ सबै भेजिटेरियन भएर आज चाहिँ मामा घर जाने है भनेर ल र भेज खाना खुवाएर ल्याउन पर्ने दिन पनि छ अस्ति भर्खरकै दसैँमा पनि। र आज 1 लाख होइन यसरी टरो बनाउनलाई मद्दत पनि पुगिरहेछ। यही समाजले कहिले दुःख कहिले सुख गरेर हामीले उहाँहरूलाई पाल्न सक्षम बनाइराख्नु भएको छ। हातेमालो गरिदिनु भयो भने चाहिँ हामीले 300जना राख्दैछौँ। के थाहा बाटोमा कोही पनि नदेख्नलाई 3000को सङ्ख्या गर्नुपर्ने हो कि, यो प्रश्न चिन्ह पनि छ। तर प्रार्थना गरौँ 300मा हामीले होइन 199 गर्न पाऊँ। यो मनोरोगीहरू, यो दुखीहरू हामीले बाटोमा नदेखाउँ। प्रार्थना गरौँ कि नेपाली स्नेह काखमा एउटा पनि मनोरोगी हुनुहुन्न, हाम्रो देशभरि नै मनोरोगी हुनुहुन्न, कुनै पनि व्यवहारिक मनोरोगीलाई चाहिँ उद्धार गर्नुपर्ने अवस्था छैन भन्ने दिन आओस् भन्ने प्रार्थना गरौँ। र हजुरहरूको हातेमालो छ, आशीर्वाद छ, सबैले प्रार्थना गरिदिनु भएको छ नेपाली स्नेह काखलाई अझै धेरै प्रार्थना गरौँ र उहाँहरूको जीवन चाहिँ राम्रो बनाऊँ। सबैलाई धन्यवाद हजुरहरू सबैलाई। र हामीले गरेका केही त्रुटिफुटीलाई माफ गरेर हातेमालो गरिदिनुहोला हामीलाई भन्दै यतिमै टुङ्ग्याउन चाहन्छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।